दर्शकबिन, आज नेपाली बक्स अफिसमा चम्केका नायिकाहरूको रेकर्डमाथि रेकर्डको कुरा गरौँ। मिरुना मगर वर्षको सुरुवातमै रिलिज भएको फिल्म उनको स्वेटरले सिधै 11 करोड प्लस व्यापार गर्यो। नायिका मिरुना मगरको फिल्म उनको स्वेटरले यो वर्षको नयाँ रेकर्ड राख्यो। तर बक्स अफिस कसैलाई माया गरेर छाडिराख्ने ठाउँ होइन। बक्स अफिस तोड्नका लागि अर्को तमतयार अवस्थामा हुन्छ। तिहारको माहौलसँगै आयो जसिता गुरुङ र आँचल शर्माको फिल्म जेरी अन टप। यो फिल्मले नाम जस्तै व्यापार पनि टपमै पुर्यायो। आँचल शर्मा र जसिता गुरुङको नाममा 12 करोड माथिको व्यापारिक रेकर्ड बन्यो। अनि लास्टमा त्यही भयो, मिरुना मगरको 11 करोड प्लस रेकर्ड भत्कियो। दर्शकबिन, रेकर्ड किन बनाइन्छ भने त्यो तोड्नकै लागि हो। त्यसपछि आयो अर्को ब्लास्ट फिल्म परान। नायिका केकी अधिकारी र अञ्जना बराइली अभिनीत यो फिल्मले 14 करोड प्लस उठाउँदै अहिले पनि हलमा धमाधम चलिरहेको छ। दर्शकबिन, फिल्म परानले यहाँ अरू केही गरेन, जेरी अन टपको रेकर्डलाई आरामले तोडिदियो। दर्शकबिन, मिरुना मगरको 11 करोडको रेकर्डलाई जसिता गुरुङ र आँचल शर्माले उछिने। जसिता गुरुङ र आँचल शर्माको 12 करोडको रेकर्डलाई केकी अधिकारी र अञ्जना बराइलीले भत्काइदिए। अब भने केकी अधिकारी र अञ्जना बराइलीको रेकर्डलाई कसले पछि पार्ला त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, तपाईँलाई भने पछिल्लो समय कुन नायिकाको काम मन परिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। दर्शकबिन, वर्षा राउत नामै काफी छ। वर्षा आफ्नो फिल्ममा ज्यान दिएर प्रमोसनमा लागि पर्ने नायिका हुन्। उनै वर्षा राउतको यो पटक फिल्म हर्ष रिलिज हुँदैछ। यो पटक उनको दौडाइ हेर्ने हो भने सधैँभन्दा दोब्बर देखिएको छ। वर्षा राउत यसरी लागि परेकी छिन् कि काठमाडौँमा हरेक मिडियामा आफ्ना मनका कुरा जुन हिसाबले राखिरहेकी छिन्, उनको फिल्म हर्षकै लागि हो। हरेक ठाउँमा देखिँदा उनले हर्ष मङ्सिर 12 भन्न छुटाउँदिनन्। यस्तै काठमाडौँ बाहिर पनि चितवन, चितवनपछि पूर्वका मेन मेन स्टेसनहरू बिर्तामोड, दमक, इटहरी, धरान, विराटनगरका स्कुल तथा कलेजमा वर्षालाई भ्याइ नभ्याइ छ। विद्यार्थीसँग खुलेर बोलिरहेकी छिन्, नाचिरहेकी छिन्, फिल्मबारे जानकारी दिइरहेकी छिन्। उनी बोल्छिन्, हाँस्छिन्, खुल्छिन् अनि दर्शक उनलाई हेर्दै झुम्छन्। वर्षा राउतले यति इमान्दारिताका साथ, यति जोसका साथ आफ्नो फिल्मलाई बोकेर हिँडेकी छिन्। उनी यो पटक डबल स्पिडमा देखिएकी छिन्। दर्शकबिन, पछिल्लो समय नेपाली फिल्महरूले राम्रो व्यापार गरिरहेका छन्। यदि वर्षाको हर्ष पनि राम्रो बनेको छ भने दर्शकहरू अवश्य पनि हलमा आउनेछन्। यसै पनि पछिल्लो समय पारिवारिक फिल्महरूले एकपछि अर्को रेकर्ड बनाइरहेका छन्। फिल्म हर्षले पनि खुसी मनाउन पाउनेछ आशा गर्न सकिन्छ। साँच्चै भन्नुपर्दा वर्षा राउतले यो पटक मङ्सिर 12 गते रिलिज हुने फिल्म हर्षका लागि काँध थापेर लागि परेकी छिन्। कुनै पनि कलाकारले वर्षाबाट धेरै कुरा सिक्नुपर्ने देखिन्छ। मङ्सिर 12 गतेबाट प्रदर्शन हुने यो फिल्मलाई एकता पौडेलले निर्देशन गरेकी हुन्। उनी अमेरिकामा फिल्म पढेर आएकी निर्देशक हुन्। यो फिल्ममा वर्षाको जोडीको रूपमा खगेन्द्र लामिछानेले अभिनय गरेका छन्। प्रसन्न पौडेल र विकास पौडेल निर्माता रहेको फिल्म हर्षका हिक्मत चोखाल कार्यकारी निर्माता हुन्। दर्शकबिन, तपाईँ चाहिँ फिल्म हर्ष हेर्न कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र यस्तै सामग्रीको लागि तपाईँले मजाको टिभीलाई फलो गर्नुहोला। दर्शकबिन, कहिलेकाहीँ फिल्म उद्योगमा केही व्यक्ति यस्ता हुन्छन् जसले बोलेपछि भिड रोकिन्छ, मान्छेहरू सुन्दै बस्छन् किनकि उनीहरूले जायज कुरा गर्छन्। त्यसैमध्ये एक नाम हो निर्माता विनोद पौडेल। उनले फिल्म अभिमन्युको रिलिज नजिकिँदै जाँदा आफ्नो फिल्मलाई सानो फिल्म नभन्न आग्रह गरेका छन्। हो, यो कुराले सिनेमा प्रेमी दर्शक र फिल्मकर्मीहरू सोच्न बाध्य भएका छन्। विनोद पौडेलले सिनेमा सानो र ठुलो रिलिजपछि मात्रै भन्न सकिने बताएका छन्। यसको अर्थ जुन सिनेमाले धेरै कमाइ गर्छ त्यो सिनेमा ठुलो, जुन सिनेमाले थोरै कमाउँछ त्यो सानो सिनेमा हो भन्ने उनको बुझाइ छ। कास्टिङ र बजेटले मात्रै सिनेमालाई ठुलो भन्न नसकिने उनको तर्क छ। ठुलो बजेटको सिनेमालाई ठुलो भन्ने कि नभन्ने यो बहसको विषय होला, तर उनले भन्न खोजेको स्टार कास्ट हुँदैमा ठुलो र स्टार कास्ट नहुँदैमा त्यो सानो सिनेमा हो भन्नु हुँदैन भन्ने उनको तर्क चाहिँ बलियो छ। अनि अर्को कुरा, स्टार कास्ट हुँदैमा सबै फिल्म चल्छन् र स्टार कास्ट नहुँदैमा चल्दैनन् भन्ने चाहिँ हुँदैन। यो उनकै चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि पुष्टि गरिसकेको छ। 1.5 करोडमा बनेको फिल्मले नेपाली बक्स अफिसमा मात्रै 46 करोड 80 लाख भन्दा बढी कलेक्सन गर्यो। अब यो सिनेमालाई ठुलो भन्ने कि सानो? जे होस्, विनोद पौडेलले निर्माण गरेको सिनेमा पूर्णबहादुरको सारङ्गीले नेपालमा अहिलेसम्मको सिनेमाको रेकर्ड ब्रेक गरेर नयाँ रेकर्ड बनायो। अब कुरा घुमेर फेरि अभिमन्युमै आइपुग्छ। विनोदले यो फिल्मलाई अन्डरडग फिल्म भनेका छन्। अन्डरडग भनेको त्यो हो जसलाई सुरुमा हेपिन्छ, तर जब मौका आउँछ भिड उठेर ताली र सिटी बजाउन बाध्य हुन्छन्। त्यसैले निर्माता विनोद पौडेलले अभिमन्युलाई नहेप्न चेतावनी दिएका छन्।
सेभेन सिज सिनेमाको प्रस्तुतिमा निर्माण भएको अभिमन्यु च्याप्टर 1 मङ्सिर 18 गते रिलिज हुँदैछ। यो फिल्ममा कामेश्वर चौरासिया, सरिता गिरी, किरण श्रेष्ठ, लक्ष्मी बरदेवा, गौमाया गुरुङ, प्रकाश दाहाल, शिशिर बाङदेल मुख्य भूमिकामा छन्। दर्शकबिन, फिल्म अभिमन्यु हेर्न तपाईँ कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मजाको टिभी निकै पुरानो च्यानललाई फलो गर्न नभुल्नुहोला। स्क्रिनमा देखा पर्न साथ एकदमै अचम्मको जादु चल्छ कि विनिताको मुहारमा सिधै स्वर्ग झर्छ। क्यामेराले सुरजलाई एक सेकेन्ड क्याच गर्छ, तर विनिताको मनमा त्यो दृश्य 100 पटक रिप्ले हुन्छ। लोकेसन बवालै छ। यस्तो लोकेसन छ कि जहाँ प्राकृतिक सुन्दरताले पनि लजाएर हेर्न बाध्य हुन्छ। अनि यस्तो लोकेसनमा फिट हुने भनेको त सुरज र विनिता जस्तै फ्रेस, प्योर अनि क्युट जोडी नै हो कि कसो? पछाडि बज्ने साउन्ड ट्र्याकले त झनै म्याचिङ ब्यान्ड नै चलाइदिन्छ। तिमी छौ र त जीवनमा रङ छ।
तिमी छौ र त।
हो, फिल्म पिआरको भाइबै फरक छ। यो फिल्मलाई निर्देशक शोभित बस्नेतले आफ्नो नयाँ पुनर्जन्म भनेका छन्। शोभित बस्नेत जसले नेपाली सिनेमा क्षेत्रमा लगातार नयाँ नयाँ स्वाद ल्याउँदै आएका छन्, यसपालि झनै गम्भीर, झनै व्यक्तिगत तरिकाले आफ्नो कथालाई उतारेका छन्। दर्शकबिन, फिल्म पिआरको तिमी छौ र त बोलको गीत सार्वजनिक गरिएको छ। फिल्मका अभिनेता एआर सुरज पौडेलको जन्मदिनको अवसर पारेर उक्त गीत रिलिज गरिएको हो। मानस राजको सङ्गीत, सनुप पौडेल र नितु पुनको स्वर रहेको यो गीतको भिडियोको कोरियोग्राफर रामजी लामिछाने हुन्। गीतको भिडियो सलोमा युट्युब च्यानलमा हेर्न सकिनेछ। सलोन सलिना फिल्म्सको ब्यानरमा बनेको यस फिल्ममा एआर सुरज पौडेल, विनिता कार्की, राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी, मस्तानी, विमला खत्री, गणेश बुढाथोकी, म्याक्स कृष्ण थापा र नवीन घायल लगायतका कलाकारको अभिनय रहेको छ। विशेष भूमिकामा निर शाह, गौरी मल्ल, रविन्द्र खड्का, उत्तम केसी, दिकपाल कार्की लगायतका कलाकारलाई पनि देख्न सकिन्छ। सौरभ सायमी र सौरभ लामाको छायाङ्कन रहेको फिल्मलाई बन्दे प्रसादले सम्पादन गरेका हुन्। फिल्म यही मङ्सिर 26 गतेबाट हलहरूमा लाग्दैछ। दर्शकबिन, फिल्म पिआर हेर्न तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मजाको टिभी निकै पुरानो च्यानललाई फलो गर्न नभुल्नुहोला। दर्शकबिन, आज नेपाली बक्स अफिसमा चम्केका नायिकाहरूको रेकर्डमाथि रेकर्डको कुरा गरौँ। मिरुना मगर वर्षको सुरुवातमै रिलिज भएको फिल्म उनको स्वेटरले सिधै 11 करोड प्लस व्यापार गर्यो। नायिका मिरुना मगरको फिल्म उनको स्वेटरले यो वर्षको नयाँ रेकर्ड राख्यो। तर बक्स अफिस कसैलाई माया गरेर छाडिराख्ने ठाउँ होइन। बक्स अफिस तोड्नका लागि अर्को तमतयार अवस्थामा हुन्छ। तिहारको माहौलसँगै आयो जसिता गुरुङ र आँचल शर्माको फिल्म जेरी अन टप। यो फिल्मले नाम जस्तै व्यापार पनि टपमै पुर्यायो। आँचल शर्मा र जसिता गुरुङको नाममा 12 करोड माथिको व्यापारिक रेकर्ड बन्यो। अनि लास्टमा त्यही भयो, मिरुना मगरको 11 करोड प्लस रेकर्ड भत्कियो। दर्शकबिन, रेकर्ड किन बनाइन्छ भने त्यो तोड्नकै लागि हो। त्यसपछि आयो अर्को ब्लास्ट फिल्म परान। नायिका केकी अधिकारी र अञ्जना बराइली अभिनीत यो फिल्मले 14 करोड प्लस उठाउँदै अहिले पनि हलमा धमाधम चलिरहेको छ। दर्शकबिन, फिल्म परानले यहाँ अरू केही गरेन, जेरी अन टपको रेकर्डलाई आरामले तोडिदियो। दर्शकबिन, मिरुना मगरको 11 करोडको रेकर्डलाई जसिता गुरुङ र आँचल शर्माले उछिने। जसिता गुरुङ र आँचल शर्माको 12 करोडको रेकर्डलाई केकी अधिकारी र अञ्जना बराइलीले भत्काइदिए। अब भने केकी अधिकारी र अञ्जना बराइलीको रेकर्डलाई कसले पछि पार्ला त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, तपाईँलाई भने पछिल्लो समय कुन नायिकाको काम मन परिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।